नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। सरकारका निर्णयको बचाउमा राजसपा सभापति रवि लामिछाने नागरिकलाई असर गरे निर्णय रातारात हटाउने चेतावनी। सीताबाबा बुटवल सडक यात्रा सधैँको जोखिम, वर्षामा पहिरो खस्ने हो कि सडक भत्कने हो भन्ने डरमा यात्रु। हटे बुटवलको बस्तीमाथिका हाइटेन्सन लाइनका कारण वर्षौंदेखि जोखिममा बसेका नागरिकलाई राहत महसुस। अमेरिका इरानमा आक्रमण जारी। अमेरिकी सेनाद्वारा इरानका विभिन्न प्रान्तमा हवाई हमला, कम्तीमा 38को मृत्यु। र फिफा विश्वकप फुटबल 2026 जारी। तेस्रो स्थानका लागि आइतबार बिहान फ्रान्स र इङ्ल्यान्ड प्रतिस्पर्धा गर्दै।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब समाचार विस्तारमा। राजसपा सभापति रवि लामिछानेले सरकारका निर्णयले नागरिकलाई असर गरी सरकार रातारात हटाउने बताउनु भएको छ। सरकारी निर्णयको बचाउ गर्दै उहाँले यस्तो बताउनु भएको हो। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारको निर्णयले ठूलो ड्यामेज गरेको खण्डमा त्यसलाई रातारात परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार रौतहटमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति लामिछानेले निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्ने र त्यो परिवर्तनशील हुने बताउनु भएको हो। भोलि व्यवहारिक रूपमा जसका लागि लाभ होस् भनेर सरकारले निर्णय गरेको छ, त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यस्ता निर्णय परिवर्तन हुन्छ, त्यसमा चिन्ता गर्नु पर्दैन, लामिछानेले भन्नुभयो। उहाँले भन्नुभयो, सरकारी निर्णयले धेरै ठूलो ड्यामेज गर्यो भने त्यसलाई रातारात परिवर्तन पनि गर्नुपर्छ। सभापति लामिछानेले हजारौं निर्णय गर्दा दुई चारवटाले विवादमा ल्याउन सक्ने बताउनुभयो। सुरुवातमा विवाद हुने कैयौं निर्णय कालान्तरमा सही प्रमाणित हुने पनि उहाँको भनाइ थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। सिद्धबाबा बुटवल सडक यात्रा सधैँको जोखिम छ। यात्रु वर्षामा पहिरो खस्ने कि सडक भत्कने हो भन्ने डरमा छन्। एक रिपोर्ट।
यो हो बुटवल तानसेन सडक खण्ड अन्तर्गतको सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्र। एउटा यस्तो सडक जहाँ यात्रा गर्नु भनेको गन्तव्यमा पुग्ने मात्र होइन, सकुशल पुग्ने प्रार्थना पनि हो। यहाँको हरेक मोड, माथिबाट झर्ने पहिरो र साँघुरो सडकले दिने त्रास डरलाग्दो छ। यी दृश्यहरूले नै यहाँको पीडा बयान गर्दछन्। चुरे पहाडको काखमा रहेको यो सडक देशकै सबैभन्दा जोखिमपूर्ण सडक मध्ये एक मानिन्छ। वर्षायाम सुरु भएसँगै जोखिम झन धेरै बढेको छ। माथिबाट निरन्तर खसिरहेका ढुङ्गा, चिरा परेको पहाड, खाल्डाखुल्डीले भरिएको सडक, हिलोमा फसेका सवारी। अधिकांश चालक र यात्रुहरू पाल्पा र बुटवलका दुई सिद्धबाबा मन्दिरको बीचमा पर्ने जोखिमपूर्ण सडक कसरी पार गर्ने त्रासमा हुन्छन्। सडकभरि परेका गहिरा खाल्डाखुल्डी, वर्षाको हिलो धुलो र माथिबाट जुनसुकै बेला झर्न सक्ने पहिरोका कारण प्रत्येक यात्रामा त्रासदीपूर्ण बनेको छ। साँघुरा सडकमा दुईतर्फी ठूला सवारी एक अर्कालाई बाटो छोड्दा यात्रुको सास नै अड्किने अवस्था आउँछ।
बाटो त एकदम खतम रहेछ। अब बनाउँदा काम चालु छ, बनाउनेको चल्दैछ, काम बनाउनेको बनिरहेको छ।
सिद्धबाबा क्षेत्रमा रहेको जोखिमको दीर्घकालीन समाधानका रूपमा सिद्धबाबा सुरुङ मार्ग निर्माण भइरहेको छ। सुरुङ सम्पन्न भएपछि अहिलेको जस्तो पहिरोको जोखिम कम हुने, यात्रा छोटो र सुरक्षित बन्ने अपेक्षा गरिएको छ। तर अहिले सिद्धबाबा क्षेत्रमा वर्षायाम लागेपछि यो सडक पार गर्नु भाग्यको परीक्षा जस्तै हुन्छ। कति बेला पहिरो खस्छ भन्ने निश्चित हुँदैन। घन्टौं सडक बन्द हुने, लामो जाममा बस्नुपर्ने र ज्यानको जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता उनीहरूको दैनिक नियति बनेको छ। यात्रु र चालकले यही जोखिमपूर्ण सडकमा आफ्नो ज्यान भरोसा गरेर यात्रा गर्नुपर्ने बाध्यता कायमै छ।
बाटो अहिले चाहिँ यो बर्खामा धेरै अप्ठ्यारो भइरहेछ। अब कन्स्ट्रक्सन चलिरहेछ, अब गाडीको के कुरा छ, रिस्की पनि रहेछ।
सिद्धबाबा क्षेत्र भएर सुरुङ मार्ग आगामी असोजदेखि सञ्चालनमा ल्याउने गरी निर्माण भइरहेको छ, तर सडक प्रयोगकर्तालाई यही वर्षाको चिन्ता छ। सुरुङ क्षेत्र बाहिर पनि अप्ठ्यारो हुँदा यात्रु र चालकले यही जोखिमपूर्ण सडकमा आफ्नो ज्यान भरोसा गरेर यात्रा गर्नुपर्ने बाध्यता कायमै छ। सिद्धबाबा सडक भएर रूपन्देही, पाल्पा, अर्घखाँची, गुल्मी, स्याङ्जा, कास्की, पर्वत, बागलुङ, म्याग्दी र मुस्ताङ जाने आउने दैनिक 1000 बढी सवारी साधन दैनिक ओहोर दोहोर गर्दछन्। पहाड र तराई जोड्ने यो सडकको समस्या पश्चिम नेपालको जीवनरेखा जोडिएको समस्या हो। यो समस्या कहिले समाधान होला, सडक प्रयोगकर्ता आजित छन्। चालक र यात्रुहरूको एउटै माग छ, सडकका खाल्डाखुल्डी तत्काल पूर्ण, नियमित मर्मत गर्न र पहिरो नियन्त्रणका प्रभावकारी उपाय अपनाउन र सुरुङ मार्गको निर्माण कार्य छिटो सम्पन्न होस्, किनकि सिद्धबाबा क्षेत्रमा बिना डर यात्रा गर्न पाइयोस्। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
तपाईलाई थाहा छ जोखिमपूर्ण रोगका रक्त प्रयोगशाला कहाँ हुन्छन्? बुटवलमै लुम्बिनी प्रदेशका यस्ता प्रयोगशाला काम हुने गरेको छ। एक रिपोर्ट।
रोगको सही पहिचान नै प्रभावकारी उपचारको आधार हो। लुम्बिनी प्रदेशका विभिन्न जिल्लाबाट आउने जटिल नमुनाको परीक्षण गर्दै उपचार र जनस्वास्थ्य सुरक्षामा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ बुटवलको तामनगर स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशाला। सरकारी अस्पतालमा परीक्षण हुन नसकेका वा थप पुष्टि आवश्यक परेका नमुनाहरू यही प्रयोगशालामा ल्याइने गर्छन्। बुटवलको तामनगरमा रहेको प्रदेश जनस्वास्थ्य प्रयोगशाला लुम्बिनी प्रदेशको प्रमुख उच्च स्तरीय प्रयोगशाला हो। यहाँ रूपन्देहीको मर्सबारदेखि रोल्पासम्मका सरकारी अस्पताल तथा स्वास्थ्य संस्थाबाट पठाइएका नमुनाको परीक्षण गरिन्छ। जिल्ला स्तरमा परीक्षण गर्न नसकिने वा थप पुष्टि आवश्यक पर्ने जटिल नमुनाहरू यहाँ आधुनिक उपकरण र दक्ष जनशक्ति मार्फत परीक्षण गरिन्छ। यहाँ क्षयरोग, HIV, hepatitis be र सी, डेंगी, विभिन्न ब्याक्टेरियाजन्य संक्रमण, मस्तिष्कको संक्रमण, रगत सम्बन्धी जटिल रोग, सिकल सेल एनिमिया, थालासेमिया, मृगौला तथा कलेजो सम्बन्धी गम्भीर समस्या, हृदयघातसँग सम्बन्धित परीक्षणका साथै पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, फोक्सो क्यान्सर लगायत विभिन्न प्रकारका क्यान्सर पहिचानका लागि आवश्यक परीक्षण समेत गरिन्छ। शरीरमा देखिएका गिर्खा वा ट्युमर क्यान्सरजन्य हुन् वा होइनन् भन्ने पुष्टि गर्न बायोप्सी तथा अन्य विशेष परीक्षण समेत यही प्रयोगशालाबाट हुने गरेको छ।
हामीले चाहिँ 144वटा तोकिएका माइक्रोसेप सेन्टर भएका ल्याबहरू र मलेरियासँग सम्बन्धित ल्याबहरूलाई हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूसँग क्वालिटी कन्ट्रोलको रूपमा चाहिँ सञ्जाल निर्माण गरेका छौँ। उहाँहरूले जाँच गर्नुभएका नमुनाहरूलाई हामीले यहाँ चाहिँ कलेक्सन गर्छौँ र हामीले यहाँ परीक्षण गराउँछौँ। यहाँ परीक्षण गरिसकेपछि उताको रिजल्ट र यताको रिजल्टलाई हामीले कम्पेयर गरेर हेर्छौँ। कम्पेयर गरेर हेरिसकेपछि के कसो छ त्यसको अध्ययन गरेर हामीले चाहिँ फेरि फिडब्याकहरू हामीले पठाउँछौँ र हामीले गरेको यो फिडब्याक जुन छ र यदि त्यसमा केही फरक परेको छ, त्यस्तै देखिएको छ भने हामीले माथिल्लो निकायमा पठाउँछौँ, जुन चाहिँ राष्ट्रिय क्षयरोग केन्द्र भक्तपुरमा रहेको छ। मलेरियाको हिसाबले हेर्ने हो भने हामीले चाहिँ एपिडेमियोलोजी अथवा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा चाहिँ हामीले फरवार्ड गर्छौँ र फिडब्याकहरू चाहिँ हामीले सम्बन्धित ल्याबहरूमा पठाउने गर्छौँ। त्यसै गरी अर्को भनेको हामीले ट्रेनिङ एन्ड डेभलपमेन्ट, हाम्रो नेटवर्कभित्र रहेका प्रयोगशालामा र कार्यरत साथीहरूलाई चाहिँ हामीले विभिन्न समयअनुसारका सिपहरूमा अपडेट गराउनको लागि हामीले ट्रेनिङ र डेभलपमेन्टका कार्यक्रमहरू चलाइरहेका हुन्छौँ। त्यो चाहिँ वार्षिक रूपमा हुन्छ, सरकारले तोके अनुसारका कार्यक्रमहरू नै हामीले गरिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि उहाँहरूमा चाहिँ एउटा कन्फिडेन्सी डेभलप हुन्छ प्रयोगशाला टेस्ट सम्बन्धी र सिचुएसन अनुसारका अथवा सिजनल प्रब्लमहरू अनुसारका उहाँहरू चाहिँ त्यसमा कसरी तयार रहने भन्ने खालको हिसाबले उहाँहरू चाहिँ योग्य दक्ष बन्नुहुन्छ र त्यो अनुसार काम गर्नुहुन्छ। हामीले तराईको मर्चुवारदेखि लिएर पहाडको रुकुमसम्म चाहिँ, पूर्व रुकुमसम्म चाहिँ हामीले नेटवर्किङ चाहिँ स्थापना गरेका छौँ र त्यो नेटवर्कभित्र चाहिँ हामीले काम गरिरहेका छौँ।
नमुना परीक्षण मात्रै सीमित नभई प्रदेश जनस्वास्थ्य प्रयोगशालाले आफ्नो मातहतमा रहेका जिल्ला तथा स्थानीय तहका प्रयोगशालाहरूको नियमन, अनुगमन, गुणस्तर परीक्षण, प्राविधिक सहजीकरण तथा।
क्षमता अभिवृद्धिको काम पनि गर्दै आएको छ। प्रयोगशालामा अपनाइने मापदण्डको पालना भए नभएको अनुगमन गर्नुका साथै आवश्यक प्राविधिक सहयोग उपलब्ध गराएर प्रदेशभर प्रयोगशाला सेवाको गुणस्तर सुधार गर्ने काम समेत गरिरहेको छ।
प्रयोगशालाहरूको अनुगमन हुन्छ एउटा कुरा, अब गुणस्तरको अनुगमन हुन्छ अर्को कुरा। अर्को कुरा महामारी, केही कुनै ठाउँमा महामारी हुँदाखेरि महामारीको लागि स्याम्पल कलेक्सनदेखि लिएर ट्रान्सपोर्टेसनको लागि त्यो अनुगमन, भनौँ न गुणस्तरीयता, त्यहाँ काम भइरहेछ कि छैन, सबै कामहरू गुणस्तरीयताको प्रभावकारिता त्योहरू अनुगमन गर्छ।
रोगको समयमै पहिचान भए उपचार प्रभावकारी बन्छ।
अनि।
त्यसैले लुम्बिनी प्रदेशभरबाट आउने जटिल नमुनाको परीक्षण, रोगको पुष्टि र प्रयोगशाला सेवाको गुणस्तर सुधार गर्दै बुटवलको तामनगर स्थित प्रदेश जनस्वास्थ्य प्रयोगशालाले प्रदेशको स्वास्थ्य प्रणालीलाई मजबुत बनाउने महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिरहेको छ।
यो बायोकेमिस्ट्रीको मसिन हो। बायोकेमिस्ट्रीमा यो कम्बाइन्ड मेसिन छ। यसमा रुटिन पनि गर्न मिल्छ, त्यसमा सेरोलोजिकल टेस्टहरू पनि गर्न मिल्छ, भिटामिन्सहरू, विभिन्न भिटामिनको टेस्टहरू लगायत Routine test.
बुटवल टुडे टीभीका लागि सरिना बरासिनी, बुटवल।
Lumbini प्रदेश सरकारले मन्त्रालयको संख्या 12वटाबाट घटाएर 8 बनाउने तयारी गरेको छ। यसका लागि समितिले नयाँ संरचनाको खाका तयार गरे पनि राजनीतिक सहमति जुट्न बाँकी छ। मुख्यमन्त्री चेतनारायण आचार्यले खर्च नियन्त्रण र प्रभावकारी शासनका लागि मन्त्रालय घटाउने निर्णय कार्यान्वयन गर्नुपर्ने आवश्यकता औलाए पनि अहिलेसम्म काम भएको छैन। लुम्बिनीमा अहिले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयसहित 12 मन्त्रालय छन्। आर्थिक मामिला तथा योजना, आन्तरिक मामिला तथा कानुन, भौतिक पूर्वाधार, सहरी विकास तथा खानेपानी, वन तथा वातावरण, सामाजिक विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ, कृषि, भूमि व्यवस्था तथा सहकारी, युवा तथा खेलकुद, स्वास्थ्य तथा उद्योग, पर्यटन तथा यातायात मन्त्रालय छन्। तीमध्येबाट 4 मन्त्रालय हटाउने सरकारको तयारी छ। स्रोतका अनुसार पहिलो चरणमा वन तथा वातावरण मन्त्री देवकरण कलवार र आन्तरिक मामिला तथा कानुन मन्त्री भण्डारीलाल अहिरलाई हटाएर बिना विभागीय बनाउने तयारी गरिएको छ। भानु जयन्तीको अवसर पारेर बुटवलमा विशेष कार्यक्रम आयोजना भएको छ, जहाँ साहित्यकारलाई सम्मान पनि गरिएको छ। रिपोर्ट।
आदिकवि भानुभक्त आचार्यको 213औं जन्मजयन्तीको अवसर पारेर नवजागृति पुस्तकालय बुटवल सहित चार संस्थाको संयुक्त आयोजनामा शनिबार नेपाली भाषा साहित्य र पत्रकारिता क्षेत्रमा लामो समयदेखि सक्रिय रहँदै लेखन, सम्पादन र साहित्य अभियानमा योगदान पुर्याउनुहुने साहित्यकार झपेन्द्र जीसीलाई सम्मान गरिएको छ। सम्मानित स्रष्टा जीसीले अमर उजिर नाटक, लोककथा, कर्खा गीत, तीज पर्वको सामाजिक अध्ययन, फागु संस्कृति एक अध्ययन लगायतका थुप्रै पुस्तक लेख्नु भएको छ। सम्मान ग्रहण गर्दै स्रष्टा जीसीले जीवनको उत्तरार्धमा पाएको यो सम्मानले आफू अत्यन्त खुसी भएको बताउनु भएको छ। कार्यक्रममा प्राध्यापक डाक्टर बाबुराम गेवालीले श्रीमद् भागवत गीताको व्याख्या प्रस्तुत गर्नुभएको थियो। नियमित सत्सङ्ग तथा भजन कीर्तन सहित सम्पन्न कार्यक्रममा साहित्यकार, धर्मप्रेमी र विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा लेखक ऋषि आजाद, अम्बिका पौडेल छेत्री, नवजागृति पुस्तकालय लगायतका संस्थाहरूका अध्यक्ष महेश्वर प्रसाद श्रेष्ठ लगायतले बोल्दै धर्म, साहित्य र संस्कृतिको संरक्षण तथा प्रवर्धनका लागि यस्ता कार्यक्रमहरूले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको थियो। साथै नवजागृति बुलेटिन अङ्क 144 को विमोचन समेत गरिएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पाल भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। हटे बुटवलको बस्तीमाथिका हाइटेन्सन लाइनका कारण वर्षौंदेखि जोखिममा बसेका नागरिकलाई राहत महसुस। अमेरिका इरानमा आक्रमण जारी। अमेरिकी सेनाद्वारा इरानका विभिन्न प्रान्तमा हवाई हमला, कम्तीमा 38 को मृत्यु। र फिफा विश्वकप फुटबल 2026 जारी। तेस्रो स्थानका लागि आइतबार बिहान फ्रान्स र इङ्ल्यान्ड प्रतिस्पर्धा गर्दै।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब आर्थिक समाचार। विद्युत लाइन मध्ये खतरा जन्ने लाइन हो हाइटेन्सन। बुटवलका बस्तीमाथि रहेको यही हाइटेन्सन लाइन हटाइएको छ। एक रिपोर्ट।
बुटवलको घना बस्तीमाथि रहेको 3.3 केभिएको उच्च भोल्टेज हाइटेन्सन विद्युत प्रसारण लाइन हटाइएको छ। इलाका प्रहरी कार्यालय बुटवलदेखि उत्तरतर्फ 16वटा विद्युत पोलहरू रहेको करिब 1700 मिटर दूरीका विद्युत लाइन हटाइएको हो। हाइटेन्सन लाइन हटेसँगै बुटवल उपमहानगरपालिका 3 का करिब 550 घरधुरी प्रत्यक्ष रूपमा सुरक्षित हुने भएका छन्। बस्ती माथिबाट गुज्रिएको हाइटेन्सन लाइनका कारण बेला बेलामा आगलागी, करेन्ट चुहावट तथा अन्य सम्भावित दुर्घटनाको त्रासमा रहँदै आएको थियो। लाइन हटेपछि वर्षौंदेखि विद्युत दुर्घटनाको जोखिममा बस्न बाध्य स्थानीयले ठूलो राहत महसुस गरेका छन्। बुटवल उपमहानगरपालिकाको पहल, नेपाल विद्युत प्राधिकरणसँगको समन्वय तथा स्थानीयवासीको निरन्तर दबावपछि बस्तीमाथि रहेको हाइटेन्सन लाइन हटाउन सफल भएको बुटवल 3 का वडाध्यक्ष विष्णुप्रसाद ढकालले बताउनुभयो। नेपाल विद्युत प्राधिकरण वितरण शाखा बुटवलका पूर्व प्रमुख कपिलराज पाण्डेले हाइटेन्सन लाइन सार्ने काम कठिन रहे पनि सफल भएको बताउनुभयो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
रूपन्देहीमा एक वर्षमा 2157 सवारी दुर्घटना भएका छन्। सवारी दुर्घटनामा परी 98 जनाको मृत्यु भएको छ। 3414 जना घाइते भएका छन्। गत आर्थिक वर्ष 2082-83 मा सवारी चेक जाँचका क्रममा 31,057 जना कारबाहीमा परेका छन्। यसबाट 4,68,08,500 रुपियाँ राजस्व सङ्कलन भएको छ। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। सरकारका निर्णयको बचाउमा रासोपा सभापति रवि लामिछाने नागरिकलाई असर परे निर्णय रातारात हटाउने चेतावनी। सिद्धाबाबा बुटवल सडक यात्रा सधैँको जोखिम, वर्षामा पहिरो खस्ने हो कि सडक भत्कने भन्ने डरमा यात्रु। हटे बुटवलको बस्तीमाथिका हाइटेन्सन लाइन। हाइटेन्सन लाइनका कारण वर्षौंदेखि जोखिममा बसेका नागरिकलाई राहत महसुस। अमेरिका इरानमा आक्रमण जारी। अमेरिकी सेनाद्वारा इरानका विभिन्न प्रान्तमा हवाई हमला, कम्तीमा 38 को मृत्यु। र फिफा विश्वकप फुटबल 2026 जारी। तेस्रो स्थानका लागि आइतबार बिहान फ्रान्स र इङ्ल्यान्ड प्रतिस्पर्धा गर्दै।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले इरानमा आक्रमण जारी राखेको छ। अमेरिकी सेनाले इरानका विभिन्न प्रान्तमा हवाई हमला गरेको हो। अमेरिकाको आक्रमणका कारण अहिलेसम्म कम्तीमा 38 जनाको मृत्यु भएको छ। 400 भन्दा बढी घाइते भएको इरानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पुल, ऊर्जा सुविधा र समुद्री नियन्त्रण टावर सहित नागरिक पूर्वाधारमा पनि हमला गरिएको जनाएको छ। इरानको प्रेस टिभीका अनुसार हर्मुजगन, बुसेहर, सिस्तान, बलुचिस्तान, खुजेस्तान र तेरेस्तान प्रान्तमा आक्रमण गरिएको हो। आक्रमणमा चबहारको शाहिद कालन्तारी बन्दरगाहमा रहेको सामुद्रिक नियन्त्रण टावर ध्वस्त भएको छ। युएस सेन्ट्रल कमान्डले चाबहारको इरानको शाहिद कालन्तारी बन्दरगाहमा रहेको निगरानी टावरलाई सफलतापूर्वक नष्ट गरिएको पुष्टि गरेको छ। अब खेल अपडेट। फिफा विश्वकप फुटबल 2026मा तेस्रो स्थानका लागि फ्रान्स र इङ्ल्यान्ड प्रतिस्पर्धा गर्दैछन्। नेपाली समयअनुसार आइतबार बिहान 2 बजे प्रतियोगिता हुनेछ। दुवै टिम सेमिफाइनलमा हारको पीडा बोकेर मैदानमा उत्रनेछन्, जहाँ फ्रान्सेली प्रशिक्षक डिडिएर डेस्च्याम्पको विदाई खेल पनि हुनेछ। यो खेल गोल्डेन बुट अवार्डको भोटका लागि पनि महत्त्वपूर्ण छ, जहाँ एम्बापे, मेस्सी, केन र ओइलिङ शीर्ष गोलकर्ता बन्ने प्रयासमा छन्। फ्रान्सले सन् 2018मा विश्वकप जितेको थियो। सन् 2022मा कतारमा भएको विश्वकपमा भने उपविजेतामै सीमित हुनु परेको थियो। इङ्ल्यान्डका लागि सबैभन्दा बढी गोल गर्ने खेलाडी केनका लागि सम्भवतः यो खेल विश्वकपको अन्तिम हुन सक्नेछ। हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। सरकारका निर्णयको बचाउमा राजसपा सभापति रवि लामिछाने नागरिकलाई असर गरे निर्णय रातारात हटाउने चेतावनी। सिद्धाबाबा बुटवल सडक यात्रा सधैँको जोखिम, वर्षामा पहिरो खस्ने कि सडक भत्कने हो भन्ने डरमा यात्रु। हटे बुटवलको बस्तीमाथिका हाइटेन्सन लाइनका कारण वर्षौंदेखि जोखिममा बसेका नागरिकलाई राहत महसुस। अमेरिका इरानमा आक्रमण जारी। अमेरिकी सेनाद्वारा इरानका विभिन्न प्रान्तमा हवाई हमला, कम्तीमा 38को मृत्यु। र फिफा विश्वकप फुटबल 2026 जारी। तेस्रो स्थानका लागि आइतबार बिहान फ्रान्स र इङ्ल्यान्ड प्रतिस्पर्धा गर्दै। हवस् त बुटवल टुडे समाचार अहिलेलाई यही सकिन्छ। निरन्तर ताजा समाचारको लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।